नमस्कार सम्पूर्ण छन्द प्रेमी मित्रहरूमा, म र मेरो बुझाइ फुल्लदाम छन्द। फुल्लदाम छन्द म त न स र र गण, अन्तिममा एक गुरुवर्ण भइकन 19 अक्षर भएमा फुल्लदाम छन्द हुन्छ। यसमा पहिलो 5 अक्षरमा विश्राम, दोस्रो 7 अक्षरमा विश्राम अनि अन्तिम 7 अक्षरमा फेरि विश्राम। जानौ यो साथी मतन सररगा घन्की फुल्लदाम। मैले ल्याएको थिइन विगतमा वस्तु केही धरामा, मैले पाएको तन बदनसँगै भाग्य पुरपुरामा। ठानी साथी झैँ बदन र मुखै भोक लाग्दा रुवाई, ओहो आमाको हृदय कति महान बुझ्न सक्थिन् मलाई। ल्यायो धरतीमा किन अनि कसले जानकारी भएन, मैले के गर्ने कति दिन जिउने थाहा केही दिएन। हाँस्ने खेल्ने हो कि सबतिर डुली मोज मस्ती गरौँ म, जाने बेलाको समय कुरिरहँ या त रोई बसौँ म। के हो त्यो आत्मा, के हो त्यो आत्मा जडतन जसले चल्न सक्ने बनायो, निस्के त्यो आत्मा सिनु सरह बन्यो भन्न थाल्छन् गनायो। जो जो विद्वान छौ मनन गर तिमी सत्यवाणी बताऊ, जान्ने ज्ञानी वा बुद्धजन जति छौ ज्ञान देऊ म पाऊ। लेख्यो गीताले, लेख्यो गीताले तन बसन बन्यो थोत्रिँदा जान्छ छाडी, स्वप्न जस्तै हो जिउनु धरणीमा मृत्युमा बाँस गाडी। डेरा आत्माले तनसित नगरे टुट्छ सम्बन्ध नाता, लेखा राख्ने हो प्रतिदिन उसले बन्द गर्दैन खाता। बस्ने जाने त्यो मिति तय कसरी गर्न सक्ने रहेछ, ज्ञानी अज्ञानी शिशु बदर कुधी एक देख्ने रहेछ। भन्छन् भावीकै खटा जस जहिल्यै भाग्य लेख्यो उसैले, के यो साँच्चै हो कि कथित गफ हो या त जान्लान् कसैले। मेरो हो सोच्यो तन धन जसले बाँसको चढ्छ गाडी, पत्नी बा आमा स्वजन सुत सुता जान्छ सम्पूर्ण छाडी। भन्छन् धर्मात्मा मचुकिन सजिलै गर्दछन् काम पापी, ती हुन् पापात्मा परहित जहिल्यै बिर्सिए गर्न कापी। भ्रष्टाचारीले धन कनक दिए दान कोही नलेओस्, पापी अज्ञानी अपठित सठमा ज्ञान कोही नदेओस्। मैले लेखेका पद र हरफले उल्टो अर्थ उल्टो नलागोस्, मैले लेखेका पद र हरफले अर्थ उल्टो नलागोस्, सुल्टो लागेमा मनन पठन होस् नित्यात्मा रमाओस्। सुल्टो लागेमा मनन पठन होस् नित्यात्मा रमाओस्, सुल्टो लागेमा पठन मनन होस् नित्यात्मा रमाओस्। हृषीकेश बराल, पोखरा। जय हो छन्द फुल्लदाम।